ज्योतिषीय दृष्टिकोणलाई खोतलेर हेर्दै जाने हो भने असारको 1 गतेबाट भाग्य, भविष्य र जीवन नै काया पलट हुँदैछन् यी चार राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। सूर्यनारायण भगवानको विशेष कृपा, त्यस्तै गरेर बुद्धदेवको विशेष गरेर कृपा र देवगुरु बृहस्पतिको यी तीनवटा, दुईटा शुभ ग्रह, एउटा अनि तापीय ग्रहको प्रभावको कारणले गर्दा करिब चार राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने अवश्यमेव सफलताले काया पलट हुनेछ। व्यापार व्यवसायदेखि लिएर राजनीतिक क्षेत्रहरू, रोजगार क्षेत्रहरू, करियर, सरकारी जागिरको क्षेत्रहरू, आम्दानीका बाटोहरू, आय अनि व्यय अनि विदेश अनि वैदेशिक क्षेत्रसँग जोडिएका हरेक क्षेत्रहरूबाट भने तपाईँको जीवनहरूमा भने अवश्यमेव सफलता प्राप्ति हुँदैछ। र तपाईँले एउटा जे सोच्नु भएको थियो त्यही पूर्ण हुँदैछ भने, जे यदि तपाईँले कल्पना गर्नुभएको थियो त्यहाँबाट टाढा जान खोजिरहनु भएको थियो भने त्योबाट पनि टाढा जाने, टाढिने योगहरू पनि तपाईँको जीवनहरूमा अवश्यमेव खोलिँदैछ, सफलताको पोल खोलिँदैछ। मित्र अनि महानुभावहरू, यी चार राशि यिनीहरूको लागि भने असारको महिनामा यिनीहरूको लागि वरदान नै साबित हुनेछ। यिनीहरू लक्ष्मीवान हुनेछन्, धनवान हुनेछन्, ज्ञानवान हुनेछन्, विद्वान हुनेछन् र हरेक क्षेत्रहरूमा यिनीहरू आफ्नो नाम, मान, सम्मान अनि कीर्तिलाई फैलाउनको लागि एक नम्बर भएर अगाडि बढिरहनेछन् मित्र अनि महानुभावहरू। किनभने सूर्यनारायण भनेका अनन्य ऊर्जाका खानी रहेका छन्। जतिसुकै सूर्यको जब प्रचण्ड जब गर्मी बढेर जान्छ नि, जस्तोसुकै जल किन नहोस्, जलले पनि एउटा के हुनुपर्छ त, सेलाउनु पर्दछ। हो, हाम्रो जीवनमा पनि सेलाइरहेका, हाम्रो जीवनहरूमा पनि सुतिरहेका चिजहरूलाई पनि जागृत गरेर कर्म गर्ने एउटा प्रेरणा दिने ग्रह भनेर सूर्य ग्रहलाई भनेर भनिन्छ। र जब जसको कुण्डलीमा सूर्य ग्रह बलवान छ भने ऊ कहिले पनि निराश हुँदैन, ऊ सदैव अब्बल बन्दछ, आत्मबलको वृद्धि हुन्छ, शरीर रुष्टपुष्ट हुने गर्दछ, शरीरमा रोग व्याध कमै मात्रामा लाग्ने गर्दछन्। जहाँ जे गर्दाखेरि पनि, बोल्दाखेरि पनि सदैव ऊ भने के हुन्छ त, अगाडि नै रहने गर्दछ। उसको वचनको मर्यादा सबैले मान्ने गर्दछन्। एउटा यस्तो ओजस्वी वाणी भएको, तेजस्वी वाणी भएको, कम बोल्ने मिठो बोल्ने ग्रहको रूपमा पनि हामीले सूर्यलाई लिने गर्दछौँ, जुन सारा यो विश्व ब्रह्माण्डमा भएका, विश्व ब्रह्माण्डमा भगवानको सृष्टिमा रहिरहेका हरेक व्यक्तिहरूलाई कर्मको फल प्रदान गर्ने, कर्मको लेखाजोखा गर्ने जिम्मा भने जुन सूर्यनारायणलाई लिइरहेका छन्। त्यसैले हाम्रो जीवनहरूमा राम्रो बनाउने, नराम्रो बनाउने, हाम्रो आत्मबल राम्रो, शुद्ध विचार यदि भयो भने हाम्रा कर्महरू पनि सदैव राम्रो हुने गर्दछन्, जसमा हामीले पनि लाभ अनि सफलता मिल्ने गर्दछ। र यी चार राशि भएका व्यक्तिहरूलाई भने असारको 1 गतेबाट भने विशेष गरेर पूर्णतया भने भगवानको विशेष गरेर आशीर्वाद प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। जुन यहाँ हरेक क्षेत्रहरूमा, एउटै क्षेत्र होइन, विविध क्षेत्रहरूबाट, हरेक क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्दैछन्। जुन पहिलो राशि रहेको छ यहाँ, दोस्रो राशि अनि वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको महिनामा आर्थिक क्रान्ति र आर्थिक समृद्धिको महिना पनि विशेष गरेर भन्न सकिन्छ। र एकादश भावगत जुन सूर्यले भने तपाईँको लागि भने अनुकूल स्थितिहरूका कारणले गर्दा रोकिएका सबै कामहरू भने तीव्र गतिमा तपाईँको अगाडि बढ्दै जानेछन्। तपाईँको उत्साह अझै बढेर जाने गर्दछ, तपाईँमा एउटा जोस जाँगर अझै बढेर जाने गर्दछ र हरेक क्षेत्रहरूमा तपाईँ सफल बन्न अवश्यमेव सक्नुहुनेछ। जुन वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि आर्थिक क्षेत्र र करियर क्षेत्र, यी दुईटा क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति हुनेछ, जसमध्ये व्यापार व्यवसायमा उल्लेखनीय प्रगति हुनेछ भने अतुलनीय धन लाभको राम्रो योगहरू बनिरहेको छ र नयाँ क्षेत्रमा गरेको लगानीले तपाईँको जीवनहरूमा दीर्घकालीन फाइदा र दीर्घकालीन भने लाभ पनि दिन सक्दछ। जुन वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका जीवनहरूमा विशेष गरेर लाभ रहनेछ। करियर अनि शिक्षा क्षेत्र, अध्ययन अध्यापनबाट उत्कृष्ट सफलता मिल्नेछ भने कार्यक्षेत्रहरूमा पनि राम्रो निर्णय र राम्रो योजनाले राम्रो योजनाहरूको उच्च मूल्याङ्कन पनि विशेष गरेर रहनेछ। जुन वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि राम्रो रहेको छ। हरेक क्षेत्रहरूमा राम्रो अनि सकारात्मक निर्णय दिने, राम्रो ज्ञान सबैलाई दिने गर्दाखेरि सबै एउटा व्यक्तिबाट खुसी रहने गर्दछन्। अथवा हातमा हात, साथमा साथ, बोलीमा बोली मिलाएर यदि अगाडि बढ्यौँ भने अवश्यमेव हामी हाम्रो जीवनहरूमा पनि सदैव राम्रो हुनेछ भने विशेष गरेर महालक्ष्मीको पनि विशेष गरेर कृपा हुनेछ। धनको आगमन, स्त्रीहरूबाट लाभ अवश्यमेव तपाईँको जीवनहरूमा रहिरहने गर्दछ। अब दोस्रो नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको 1 गतेबाट नै अथवा असारको महिनाभरि नै सूर्यको अनुकूलताले, देवगुरु बृहस्पतिको अनुकूलताले भने तपाईँ यिनीहरूको जीवनहरूमा पनि अवश्यमेव कायापलट हुनेछ। समृद्धिका ढोकाहरू, भाग्यको ढोका खोल्ने समय पनि साबित हुन्छ भनेर पनि भनिएको छ मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। देवगुरु बृहस्पतिको राशि परिवर्तन र अनुकूल गोचरको कारण मिथुन राशिका जातकका लागि भने असारको महिनामा भाग्यको ढोका खोल्ने समय साबित हुनेछ। यस महिनामा भने भौतिक सुख र सुविधाहरूमा तपाईँको वृद्धि हुनेछ। भौतिक र आध्यात्मिक दुई प्रकारका हुने गर्दछन्। भौतिक भनेको शरीरले, आध्यात्मिक भनेको मनले आनन्द लिने चिजहरूलाई हामीले भौतिक र आध्यात्मिक चिजहरू भनेर पनि लिने गर्दछौँ। र पूर्ण लाभ मिल्ने क्षेत्रहरू कुन कुन क्षेत्रहरूमा लाभ हुँदैछ भन्दा सबैभन्दा पहिले व्यापार अनि व्यवसाय क्षेत्र तपाईँको आर्थिक स्थिति निकै ठुलो सुधार हुँदै आउनेछ भने विशेष गरेर दैनिक उपभोग्य वस्तुहरू जस्तै औषधि, अनलाइन सप्लाई तथा वैदेशिक व्यापारबाट पूर्ण लाभ रहनेछ। यी कन्स्ट्रक्सनमा, यी क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूले, काम गरिरहेका व्यक्तिहरूले विशेष गरेर पूर्णतया लाभ प्राप्ति हुने समय पनि रहिरहेको छ मिथुन राशिका लागि। पारिवारिक र सामाजिक जीवन, समाजमा मान प्रतिष्ठा र यत्कीर्ति अथवा कीर्ति बढ्नेछ। घर परिवारहरूमा माङ्गलिक अथवा शुभ कार्यको आयोजना हुने राम्रो योगहरू, शुभ योगहरू पनि विशेष गरेर निर्माण भइरहेको छ, जुन मिथुन राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि ठुलो परिवर्तन अनि ठुलो लाभ प्राप्ति हुँदैछ। माता लक्ष्मीको कृपाले र साथसाथै सूर्यनारायणको कृपाले भने व्यक्तिको जीवन अवश्यमेव कायापलट हुँदैछ। अब यहाँ तेस्रो राशि रहेको छ, यहाँ जुन राशि रहेको छ सिंह राशि। सिंह राशिलाई शनिको अढैयाका कारण केही सङ्घर्ष रहे पनि असारको महिनामा बृहस्पतिको अनुकूलताले सिंह राशिका जातक अनि जातिकाहरूका लागि भने सङ्कटबाट मुक्ति र अचानक जीवनहरूमा धनलाभ गराउने महिना पनि विशेष गरेर रहेको छ। अथवा सङ्कटबाट मुक्ति गराउने र जीवनहरूमा धनलाभ, अचानक रूपमा तपाईँको जीवनहरूमा धनको लाभ प्राप्ति हुने पावन महिना पनि रहेको छ। यहाँ सिंह राशिलाई पनि विशेष गरेर राम्रो रहेको छ, उत्कृष्ट रहेको छ, सफलता प्रदायक समय पनि रहेको छ, जुन असारको 1 गतेबाट नै तपाईँको जीवनहरूमा पूर्णतया लाभ र पूर्णतया उन्नति प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर यहाँ रहिरहेको छ मित्र अनि महानुभावहरू, सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र रोजगारी र करियर क्षेत्रहरू, नयाँ रोजगारीका अवसर प्राप्त हुने अथवा भइरहेको जागिरहरूमा पदोन्नति, प्रमोसन अथवा स्थानान्तरणको पनि राम्रो योगहरू पनि विशेष गरेर रहेको छ सिंह राशिका व्यक्तिको जीवनहरूमा। र शत्रु विजय र वैदेशिक क्षेत्र, लामो समयदेखि अल्झिएका कानुनी अथवा प्रशासनिक झमेलाहरू सुल्झिनेछन् र शत्रुमाथि विजय मिल्नेछ। वैदेशिक क्षेत्र र प्राविधिक अथवा क्षेत्रहरूबाट पनि राम्रो लाभ अनि राम्रो उन्नति पनि प्राप्ति गर्न सक्नुहुनेछ। Overseer, sub overseer, IT, electronic, technical क्षेत्रहरू जो जति रहेका थिए यी हरेक क्षेत्रहरूमा यी काम गरिरहेका व्यक्तिहरूलाई भने पूर्णतया लाभ र पूर्णतया भने अवश्यमेव सफलता प्राप्ति हुँदै जानेछ। अब अनि अन्तिम अनि चौथो राशितिर म यहाँ प्रस्तुत गर्न जाँदैछु, जुन राशि रहेको छ यहाँ भर्गो साइन अनि कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको महिनामा नयाँ सुरुवात अथवा चलाकीपूर्ण सफलताहरू रहेको छ। कामलाई सुरुवात पनि गरेर, कामको सुरुवात पनि गरेर त्यहाँबाट पनि पूर्णतया लाभ प्राप्ति गर्ने समय पनि यहाँ सिद्ध रहँदैछ, जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। राहु र बृहस्पतिको अनुकूल प्रभावले गर्दा तपाईँको सोचेका कामहरू सजिलै पूर्णतया सफलतामा रूपान्तरण हुन सक्नेछन् भने व्यक्तिहरूको लाभ र उन्नति भने अवश्यमेव रहिरहनेछ। अकस्मात व्यक्तिको जीवनहरूमा धन लाभ प्राप्ति हुनेछ र यसमा पूर्णतया लाभ हुने क्षेत्रहरू रहेका छन्, जसमा भौतिक र सम्पत्ति र सवारीको क्षेत्रहरू पनि विशेष गरेर रहेका छन्। भूमि बचत अथवा भूमि भवन अथवा वाहन सवारी साधन खरिद गर्ने बलियो योग बनेको छ। पैतृक सम्पत्तिको उपभोगबाट पनि तपाईँको जीवनहरूमा पूर्णतया शुभ लाभ र धन लाभ प्राप्ति हुने पावन महिनाको रूपमा पनि रहेको छ असारको महिनामा, जुन यो रहेको छ कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। व्यापार र साझेदारी, नयाँ व्यवसायको थालनी गर्नेका लागि समय अत्यन्त राम्रो रहेको छ भने उद्योग।